प्रेम सम्बन्ध कहिले पनि नटुटोस् के।
के भन्छ फेरि पागल?
दिदी कुरा त सुन्नु भएको नि होइन? कुरा कहाँ पुगिसक्यो दिदी, तपाईँ त छुट्नु भयो।
ए कुरा काहीँ पनि पुगेको छैन। यहाँ मेरो शान्ति दिदीको र यहाँ भरत दाजुको चाहिँ बिहे भोलि गराइदिन्छु मैले। यहाँ म त्यो पञ्चे बाजामा मैले भोलि नाच्ने हो, त्यति नै
हेत्तेरिका। हो भने।
होइन। आमा बिहे गराइदिन्छु होइन, मैले बिहे गराइदिन्छु।
पागल के के बोल्छ बोल्छ यो पागल।
ल ल गीता गीत गाउ त। अनि अर्को कुरा, बडा महारानी दिदीको छोरी यस्तो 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 दामी दामी फ्लावर तपाईँलाई घर डेकोरेसनको लागि यस्तो दामी दामी होइन। मैले अघि पनि दिदी म त झुट बोल्ने मान्छे होइन, तपाईँले भन्दाखेरि चाहिँ हल्का पाटाङ पुटुङवाला रोजहरू बेच मतलब बनाउँछ होला भन्ने सोचेको थिएँ। उसको आइडी पनि मैले हेरेँ, यस्तो दामी दामी फ्लावर्स, कसम भनेको गाइस, घर डेकोरेसनको लागि या रुम डेकोरेसनको लागि तपाईँलाई चाहिएछ भने चाहिँ अर्डर गर्नु है, बबाल छ।
मैले लेखिदिइसकेँ अस्ति नानीको।
मैले पनि मगाएको हो र, मैले त आज मात्रै थाहा पाएको दिदी, कस्तो दामी छ फेरि।
त्यहाँ चाहिँ अझ यति तिर्न थियो अब।
त्यो तिरौँला पछि।
होइन, त्यो नमिलेर हो कि होइन, मैले एक्चुअली लिएको, मैले 3000को लेखिदिएको थिएँ मैले।
अँ के
3000को लेखिदिए हो मैले नानीको हो। अनि
3000मा चाहिँ कतिवटा लिनुभयो दिदी?
खै एउटा बहिनीको त्यसै दिन बर्थडे परेर रहेछ, कसलाई दिउँ कसलाई दिउँ भनेको एउटा बहिनीको बर्थडे रहेछ नि, त्यही पठाइदिएको।
कस्तो दामी, कस्तो दामी। फेरि मैले त दिदीले भन्दाखेरि चाहिँ ठिकै नर्मल सर्मल होला। बिन्दासले पनि किने भनेपछि गाइस कति राम्रो बनाउँछ होला बहिनीले सोच, बिन्दासले किन्नु अरे। ओ my God, म ढलेँ अब।
अनि तिमीलाई चाहिँ नि कुन कुन मन पऱ्यो फुल चाहिँ तिमीलाई?
मलाई चाहिँ एउटा चाहिँ त्यो लहरावाला थियो नि।
अँ, त्यही त हो नि, मैले लेखिदिएको त। अँ अँ, हजुर हजुर, त्यही पठाइदिएको त्यो बहिनीकोमा बर्थडेमा हो भने।
त्यो, अनि फेरि मेरो समवन स्पेसल आउँदाखेरि चाहिँ बुके पनि म लिन्छु। अब कन्ट्याक्ट अब चाहिँ थाहा भयो नि त मलाई पनि।
अघि त्यो नेचुरल बुके भन्दा त ए सरी, त्यो लिन नै सजाउनु हुन्छ नि है।
एकदम राम्रो नि नेचुरल बुके तपाईँको 5 देखि 6 दिनमा उइलिन्छ, त्यसको कामै छैन। त्यो लियो भने त लाइफ टाइम। त्यो होइन दिदी, ठिक हो त्यो। मैले एयरपोर्टमा अहिले जति पनि देखाएको छु नि, म त एयरपोर्टमा फेरि दाइलाई लिन जानुपर्छ, भाइलाई लिनु जानुपर्छ। एयरपोर्टमा म जति धेरै कोही जाँदैन नि त। त्यहाँनिर अहिले सबैले आर्टिफिसियल लिएर जान्छ क्या। त्यसमाथि पनि नानुले बनाएको चाहिँ एउटा छुट्टै स्टाइलिस रहेछ कि नेचुरल काम छैन अरे, के भन्छ, अँ नेचुरल काम छैन, हो सही हो।
नेचुरल।
नेचुरल त साला पैसा मात्र वेस्ट हो क्या गाइस।
700 800 लिन्छ है एयरपोर्टमा त, हजारै लिन्छ क्या भित्र त अझै।
एयरपोर्टमा हजारै लिन्छ।
उम्,
त्योभन्दा बरु के अरे त्यो एउटा आफ्नो बहिनीको एउटा मेहनत पनि भयो, नेपालमा बसेर केही गर्छु पनि भनेर त्यस्तो मेहनत, फेरि मेहनत पनि कस्तो गर्दो रहेछ, पढ्दो पनि रहेछ उसले, 3-4 घन्टा टाइम निकालेर गर्दो रहेछ कि।
बच्चाले कस्तै राम्रो छ नि नानी।
अँ मलाई त कसम भनेको यस्तो मेहनत गर्ने मान्छेले त दिदी, म त त्यहीँ पुगेर म कसम भने मलाई कस्तो सहयोग गर्नु मन लाग्छ, कसम भने मेहनती मान्छेलाई त म लास्टै सहयोग गर्नु मन लाग्छ। महारानी दिदी, तपाईँ नेपाल आउँदा मलाई यो चाहिँ ल्याइदिनु ल, स्क्रिनसट गरेर राख्नु त। त्यो त ह्यान्ड पर्फ्युम हो, यस्तो बबाल छ दिदी। होइन, शान्ति दिदीलाई त म त डिमान्ड गरिसकेको छु। म फेरि कस्तो छ नि, मेरो दराजमा वर्ल्डकै पर्फ्युम कलेक्सन, पर्फ्युमको म पागल हो। मलाई अरू केही ल्याइदिनु पर्दैन, पर्फ्युम भएपछि म पागल हो।
मैले स्क्रिनसट गरिसकेपछि त।
हो। अँ दिदी, यो ह्यान्डवाला हो है, फेरि बडी स्प्रे होइन, ह्यान्डवाला।
यहीँ पाउँछ हो।
अँ होइन, त्यति साह्रो छिटो।
एउटा भने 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 मानिन्न भने तपाईँ
त्यस्तो भन्नु हुँदैन
खै
शान्ति राम्रो मान्छे,
के बिन्दास,
नाटक नगर।
दुईजना बिच भोलि बिहे गराइदिन्छु मैले।
त्यस्तो भन्नु हुँदैन के, सुन न, त्यस्तो भन्नु हुँदैन नि।
नभन त्यस्तो बोल्नु हुँदैन क्या दिमागमा।
अँ होइन यार,
भोलि भोलि पञ्चे भोलि भोटे भयो भरत दाजुको र शान्ति बसालको फोटो उठाएर भोलि पञ्चे बाजामा नाच्छु मैले भोलि।
बरु सावित्री दिदीसँग बिहा गरिदिन्छु भन्, अहिलेसम्म डिभोर्स आएन भन्नु मिल्छ यार, जे पायो त्यसै नबोल्न बिन्दास यार।
ए छोडिदिउँ, यसको सजायको भागीदार म हुन्छु भोलि
अब भोलि बिहानै यही सानो कुरालाई अब कत्रो फेरि अर्को इस्यु बन्छ, प्लिज।
नै। त्यो भुल्दैन, त्यो मिल्दैन।
होइन बन्न दिनु, त्यो त केही छैन, हामी गलत छैन भने बन्न दिदिनु।
शान्ति दिदीको र भरत दाजुको भोलि बिहान 6 बजे फोटो उठाएर पञ्चे बाजामा म नाच्छु, त्यति मात्र, केही पनि जान्दैन मैले,
ए पागल।
त्यति मात्र, केही पनि जान्दैन।
म कहाँ जाऊँ? अनि गाइस सबैजना 347 जना हुनुहुन्छ। स्पेसल अनाउन्समेन्ट, मेरो साथी अनिता श्रेष्ठको सिनामङ्गलमा पार्लर छ। उसले चाहिँ बबाल फेसियल गर्छ। फेसियल मात्रै नभएर cleansing, treatment, eyelashes, eyebrow, lips, nail अनि सबै गर्छ। सबैजना त केटाहरूको चाहिँ फेसियल र कलर गर्छ, केटाहरू पनि जान सक्नुहुन्छ। मेरो फर्स्ट भिडियोमा उसको नम्बर पनि छोडेको छु, गएर उसलाई चाहिँ साथ सपोर्ट गर्नु। एकदम राम्रो काम छ, एकदम मेहनती मान्छे। अनि शान्ति दिदी पनि नेपाल आएर फेसियल गर्न जानु नि त्यहाँ फेरि।
ल ल।
म त्यहाँ हिजो गएको थिएँ त, सिनामङ्गल गएको थिएँ म त्यो पाराहाल चोकमा।
पैसा सही केही पनि पर्दैन। भरत दाजु र शान्ति पछाडिको उत्योबाट बच्चा जन्मिएको चाहिँ ऊ बिकौती खाने बेलामा चाहिँ गीता सुनेर जान्छ।
अब भोलि युट्युबले
भरत दाजुको र शान्ति पछाडिको बिकौती खाने भनेको गीता सुन्नार, अनि विपसा खत्रीले कठाइभरि भन्छ, डिपी चोरले आफै भन्छ।
पागल।
चुप चुप।
तिमीहरूले दिनकै फेरिकन बिहानै अर्कोसँग बिहा गरिदियो आज होइन?
अँ के बिहान अमेरिकासँग बिहा गर्दै के हाम्रो शान्ति दिदी के दसजनासँग बिहा गर्ने जस्तो लाग्यो कुत्ता। बिहान शान्ति दिदीको अमेरिकाको केटासँग बिहा गर्ने फिक्स भएन।
अनि आकाशले चाहिँ त्यो शान्ति दिदीको र भरत दाजुको गर्भबाट जन्मेको बच्चालाई चाहिँ पढाउँछ 10 वर्षसम्म आकाशले।
सबैजनालाई नमस्कार है। म चाहिँ के ब्याउती खान के भन्नुहुन्छ? के को ब्याउती है खल्ली?
तिमी गीत गाऊ के सानो, तिम्रो गीत सुन्न एकदम आतुर छौँ, गीत गाऊ सानो, यहाँ माहौल एकदम गन्दा छ, गीत गाऊ।
यहाँ कुरा सुन्न रमाइलो भएछ के कुरा गर्ने हो के?
होइन एउटा गीत गाऊ त, एउटा के गीत गाऊ भनेपछि ब्रेकअप वाला गीत गाऊ त सानो।
छोडिदिनु छोडिदिनु गीत सित खल्ली बल्ली कुरै गर्ने होइन।
होइन अँ हामी त गीत सुन्ने, अब यो खल्ली बल्ली यो ताइनो तुइको कुरा सुने टाउको देखा बिहानभरि। म चाहिँ मेरो बहिनीको गीत सुन्न चाहन्छु अनि अरू पनि गीत सुन्न चाहन्छु। एउटा गीत गाऊ त सानो।
एउटा गीत गाइदियो गीता, अनि कुराकानी
तपाईँ नाच्नु अनि म गीत गाउँछु ल, उठ्नु छिटो।
अँ बिन्दास उठ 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 उठ, अँ उठ।
म थकै ल्याएर छु कि पागल।
आमा अरूको बोर्डमा त खुब नाच्छस् त नि, उठ।
ल मेरो डार्लिङको प्रेममा नाच्दिन्छ नि।
ल ल ल ल उठ ल
ल ल म गाउँछु है।
ल।
हे चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
यार बिन्दासे ओए
गीतै पुरा भएन भाइ।
अँ मैले नाचेको हेर्न त्यहाँ अरूसँग नाच्दाखेरि त पुरै नाच्छस् त नि, किन तल पुग्न?
म त तल पुगेछु है, कुटु कुटु भन्दै।
के रे बहिनी एउटा बिहेको गीत गाइदेऊ न यार, मलाई कस्तो सुन्नु मन लाग्यो बिहेको गीत।
ए हजुरले नि बिहे गर्ने सुर गर्नु है क्या?
अँ के एउटा गीत गाइदेऊ त, भोलि बिहान मेरो बिहे पनि हुनसक्छ।
ए हे पिपलुलाई खाँचो भो बराबर छोड्नै पर्छ माइतीको घरमा, माकुर माकुर घर देवी थान देवी थानका परेवा माकुर माकुर घर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
भनेपछि जन्मने कुरा गर न, अब बिहे त पहिल्यै गरे त नि।
होइन कि मेरो लागि अनि भरत दाईको लागि गीत गाउनु ला हो कि मैले।
मेरो भोइस होइन के यस्तो हो कि दादा, मेरो भोइस उहाँको गीत हो कि उहाँले भन्नुभयो।
सानो अरू पनि गीत गाउ त, यहाँ अरू बोल्दा बोल्दा मेरो पारो तातिसक्यो।
Thank you. कुरा गर्ने हो कि कुरा गर्ने हो कि?
होइन कुरा गर्दा गर्दा बिहानदेखि नै नै सानो बिहानदेखि पारो तातिर। I want your सङ यार। अरू म केही सुन्नु छैन, म पागल भइसकेँ यहाँ। गीत गाउ त यस्तो राम्रो।
तपाईँको नि लभ।
कस्तो मिठो स्वर छ है यो बहिनीको।
अबै क्या दामी छ दिदी, होइन? म इनकेस म अगाडि बढेँ भने चाहिँ बहिनीलाई पनि अगाडि बढाउँछु म चाहिँ, त्यो चाहिँ मैले सोचिरहेको छु।
लैजानु पर्ने हो क्या एकचोटि चाहिँ।
उसले गीतै निकालिसकेको छ नि।
एउटा गीत निकालेर हुन्छ दादा?
नाइ नाइ छैन।
प्लिज।
फेरि बिहा भएको ब्रेकअप।
मेरो स्वर उहाँको त्यो उस हो के, मैले गीत गाउने उहाँको त्यो।
ल, तिम्रो स्वर मेरो एक्टिङ। ल, म म्युजिक भिडियो गरिरहेको छु तिम्रो गीतमा, ल।